चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा
मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने।
दिनादिन तपाईँको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा, यो अवस्था हुँदैन। हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ। यसको अब उद्घोष गर्न आवश्यक छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू किन उठ्नु भएको छ? होइन, विशेष के छ?
यो 9 वर्षमा 12,000 भन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ। झन्डै 43 लाखभन्दा बढी युवाहरू विदेश जान्छन्। एक दिनमा 3,000 भन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला भन्ने कुरा मलाई लाग्छ।
सुभाष नेमाङजी जो मन्त्री भइसक्नु भएको, जो दुईचोटि सभामुख भइसकेको व्यक्तिको लास हामीले 3 दिन राख्न पर्यो, किनकि दुईटा छोरा विदेश भएको कारणले गर्दा। आज हरेक नेपालीको यही अवस्था छ। कोही केटाकेटीहरू, युवाहरू मुलुकमा छैनन्, त्यसलाई राख्ने योजना के हो?
प्रदेशका नाममा 2 खर्बको आम्दानी छ, यो 6 वर्षमा 8 खर्बको प्रशासनिक खर्च छ। यो पैसा कहाँबाट ल्याउने?
त्यसैले गर्दा हामी त्यो पनि सिक्न चाहन्छौँ कि सुनवाई चाहिँ कसरी हुन्छ, कसले सुनिदिने हो। यहाँ त सत्ता पक्षकैबाट पनि निराशाहरू आउन थालेका छन्, हाम्रो कसले सुनिदिने हो थाहा छैन।
सम्माननीय पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुवारालाई भारतीय भूभागसँग साटेर सीमा विवाद हल गर्न सकिने भन्ने जस्तो विवादास्पद टिप्पणी सार्वजनिक गर्नुभएको थियो।
हामीसित लघु वित्तका पीडितहरू, मिटर ब्याजका पीडितहरू, सहकारीका पीडितहरू किन हामीसित गुनासो गरिरहेका छन्? किन घरबारविहीन बन्दैछन्?
यो पछिल्लो समय ठगीको नयाँ धन्दा सुरुवात भएको छ। फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा सामानको विज्ञापन गर्ने, सामान किन भन्ने, त्यसपछि सामान किन्नका निम्ति पैसा अनलाइनको माध्यमबाट भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, त्यो एकाउन्ट पनि बन्द हुने, यो खालको प्रविधि प्रयोग गरेर ठगी धन्दा सुरु भएको छ। सरकारले तत्काल सम्बन्धित निकायलाई सक्रिय बनाएर यो चाहिँ प्रविधिको माध्यमबाट गरिने ठगीलाई अन्त्य गरोस् र त्यस्तो ठगी गर्नेलाई सख्त कारवाही गरोस्।
मान्य सदस्य श्री ज्ञानबहादुर शाही, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, तत्कालीन राजा श्री 5 त्रिभुवन सरकारले त्रिभुवन विमानस्थल बनाउँदै गर्दा यो सोच्नु भएको थियो होला सायद एक दिन त्रिभुवन विमानस्थलबाट हजारौँ लाखौँ पर्यटकहरू आउनेछन्, नेपालको जडीबुटी, यहाँको कृषि सामग्री उत्पादनहरू विदेश जानेछन् भनेर त्रिभुवन विमानस्थल बनाउनु भएको थियो होला। उहाँले पटक्कै सोच्नु भएको थिएन होला यो 9 वर्षमा 12,000 भन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ। झन्डै 43 लाखभन्दा बढी युवाहरू विदेश जान्छन्। एक दिनमा 3,000 भन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला भन्ने कुरा मलाई लाग्छ। यो पछिल्लो पटक सम्माननीय सभामुख महोदय, हाम्रो देशको आर्थिक स्थिति 2074 साललाई यदि मध्यनजर गर्ने हो भने हाम्रो वैदेशिक र सार्वजनिक ऋण 9 खर्ब थियो। अहिले झन्डै 6 वर्षको पिरियडमा यो बढेर 23 खर्ब पुग्यो, झन्डै 14 खर्ब रुपियाँ पुगिरहेको छ। 2065 सालमा, 65-66 सालमा नेपालबाट विदेश जाने युवाहरू 2,19,000 थिए भने अहिलेको वर्ष 6,30,000 भन्दा बढी छन्। यसले के देखाइरहेको छ भने सम्माननीय सभामुख महोदय, युवाहरू विदेश गएको गएछन्, ऋण थपिएको थपियै छ, त्यो पैसा चाहिँ कहाँ गयो? यसको खोजीनीति गर्नु अब हाम्रो परम कर्तव्य र आवश्यकता हो भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, साथसाथै यो प्रदेश हामीले ल्यायौँ, सङ्घीयता कार्यान्वयन गऱ्यौँ, टेबल ठट्टायौँ, दुई चारजना वडा अध्यक्ष हुने मान्छेहरू आज मन्त्री बने, वडा सदस्य हार्नेहरू मुख्यमन्त्री बने। हामी 275 जना सांसद खुसी छौँ, 884 जना खुसी छौँ, 36,000 जनप्रतिनिधि खुसी छौँ। तर विडम्बनाका साथ आज यो देशले प्रदेशका नाममा 2 खर्बको आम्दानी छ, यो 6 वर्षमा 8 खर्बको प्रशासनिक खर्च छ। यो पैसा कहाँबाट ल्याउने? आज मुलुक धराशयी अवस्थामा पुगेको छ। अब हामी युवाको भविष्य खोज्न आवश्यक छ। र सँगसँगै 2045 सालमा नेपाल वायुसेवा निगम, तत्कालीन शाही नेपाली वायुसेवा निगमको 723वटा बोइङ 2टा, 757 नम्बरका 2वटा, एब्रो 3वटा, ट्विनटर 8वटा गरी 15वटा विमान 2015 सालमा थिए, 2045 सालमा थिए। आज विमानहरू चाहिँ अहिले वाइड बडी र न्यारो बडी गरी 4वटा, 2टा मात्र सञ्चालनमा छन्, ट्विनेटर 2टा मध्ये एउटा मात्र सञ्चालनमा छ। अब हामीले हवाई जहाज किन्ने बेला भयो कि भएन? यसको पनि अब हामीले सोधीखोजी गर्न आवश्यक छ। र सँगसँगै आज यदि नेपाल वायुसेवा निगमको हवाई जहाज नभएको भए आज इजरायल हामी कसरी जान्थ्यौँ? आज दूरदराज जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका ठाउँमा आज पनि प्लेन चढ्न नपाएर मान्छेहरू तपाईँको आज विमानस्थलमा अल्पत्र परेको अवस्था दिनौदिन समाचार छन्। हुँदा हुँदा हुम्लामा त अस्ति मान्छेको ज्यानसम्म गयो। आज यो देशले हवाई जहाज फेरि किन्ने कि नकिन्ने, यो अवस्था सिर्जित बनेको छ। र साथसाथै सम्माननीय सभामुख महोदय, यो देश, यो राष्ट्र र यो मुलुकका लागि अहिले पनि भर्खरै म पर्यटन मन्त्रीज्यूसँग भेटेर आएको थिएँ। उहाँले एउटा बाचा गर्नुभएको छ, दसैँसम्मका लागि नेपालगञ्जमा नेपाल वायुसेवा निगमको प्लेन र एउटा इन्जिनियर राखिदिन्छु भन्नुभएको छ। यसले चाहिँ कर्णाली र त्यो क्षेत्रका मान्छेलाई थप आशा जगाउनेछ भन्ने छु। तर आज यो देश दिनादिन तपाईँको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा, यो अवस्था हुँदैन। हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ। यसको अब उद्घोष गर्न आवश्यक छ सम्माननीय सभामुख महोदय। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ। तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ, प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी एक गुणा होइन, दुई गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर 57% छ, यानि वर्षेनी 5 लाख आम नागरिकहरू स्वास्थ्य उपचार खर्च तिर्न नसकेर महँगो भएर 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्। अब म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर यो विषयतर्फ म केन्द्रित गराउन चाहन्छु। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्। हामीसँग विज्ञहरू पनि छन्, कस्तो गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि छ। मागोस्, सोधोस्, खोजोस्, हामी तयार छु सहयोग गर्नको लागि भन्न चाहन्छु। धन्यवाद।
सरकारले विभिन्न भ्रष्टाचार काण्डको उजागर गर्छ, फेरि आफै ढाकछोप गर्छ र त्यसलाई ढाकछोप गर्न प्रपञ्च रच्छ। म कहाँबाट सुरु गर्न चाहन्छु भने तीन चारवटा घटना सुरु गर्न चाहन्छु। पहिला एनसेल काण्डको। एनसेल काण्डको सरकारकै संलग्नता र सरकारकै संरक्षणमा त्यो एनसेल काण्डको खरिद बिक्रीको नाटक मञ्चन गरियो। त्यो नाटक मञ्चन गरिएपछि धेरै आवाज सडकदेखि सदनमा उठेपछि एउटा छानबिन आयोग गठन भयो। त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन र उल्टै त्यही जसले जुन नेपालीले सतीश लाल आचार्यले किन्ने जुन नाटक गर्यो, जो जनताको 3 खरबको सम्पत्ति, यही संयोग र सञ्चार मन्त्री भएको कारणले मैले प्रश्न उठाउन खाएको, उहाँकै सिओको रूपमा काम गरेको भूपेन्द्र भण्डारीलाई एनटिओको भने चोरलाई नै साँचो दिदियो कि उसकै मान्छेलाई दिदिएपछि उसलाई लिगलाइज गर्न सजिलो हुन्छ, किनकि सञ्चार मन्त्रालय नै सञ्चार मन्त्रीजी चलाउनुहुन्छ कि सतीश लाल आचार्य चलाउँछ? सरकार सतीश लाल आचार्य चलाउँछ कि पुष्पकमल दाहालजी चलाउनुहुन्छ? प्रश्न उठिरहेछ कि विभिन्न इन्ट्रेस्ट ग्रुपलाई उसको इन्ट्रेस्ट पुरा गर्न नेपालले भ्रष्टाचारको दलदलमा पुर्याउनको लागि यो सरकार उद्यत छ। भूपेन्द्र भण्डारीलाई त्यो एउटा मात्र नाटक मञ्चन गरेको थियो कि एनटिओको चेयरम्यान नियुक्ति गर्नको लागि प्रक्रियागत पुरा गर्नलाई सबैलाई थाहा थियो। विज्ञापन श्रीमती जुन दिन एनटिओको चेयरम्यान पहिलाको पुरुषोत्तम खनालले बोलाएर राजीनामा दियो, प्रधानमन्त्रीले आफै भन्नुभएको थियो, त्यही दिन थाहा भइसकेको थियो कि उहाँ भूपेन्द्र, किनकि भूपेन्द्र भण्डारी एउटा सहसचिवको सुविधा पाउने हरेक मन्त्री स्तरको मिटिङमा पनि सहभागी हुन्थ्यो। यो दुर्भाग्यको कुरा हो, तर यो लडाइँ यो जनताको लडाइँ हो, यो भ्रष्टाचार विरुद्धको लडाइँ हो। यसलाई हामी यहीँ राख्दैन। सरकारलाई आगाह गर्न चाहन्छु, तपाईँले भूपेन्द्र भण्डारीलाई नियुक्ति गर्नुहोस्, तपाईँले जतिसुकै गर्नुहोस्, एनसेलको भ्रष्टाचारलाई हामी जनताको सामने लग्छौँ, अदालतमा पनि लडिरहेको छु। सम्मानित सर्वोच्च अदालतले आदेश गरिरहेको छ। यहाँ यदि मैले सभामुखजीसँग आग्रह गर्न चाहन्छु, त्यो टङ्कमणि शर्माको रिपोर्ट सदनमा टेबुल होस्, त्यसलाई चोख्याउने काम भइरहेछ। दोस्रो कुरा, छाया ललिता निवासको जग्गा काण्डको त हामीले फिर्ता लाए। सरकारसँग मेरो प्रश्न छ, छाया सेन्टरको जग्गा कहिले फिर्ता आउँछ? बाँसबारी छाला उद्योगको जग्गा कहिले फिर्ता आउँछ? बाल मन्दिरको जग्गा कहिले फिर्ता आउँछ? त्यस्ता सरकारमा संलग्न मान्छे र उसको आसेपासेले सरकारी सम्पत्तिलाई ब्रह्मलुट मचाइरहेछ र सरकारको संरक्षणमा उनीहरू त्यो काम गरिरहेछ। किन सरकारको गठबन्धन दलको सहभागितामा कतिपय ठाउँमा छ। त्यसकारणले सरकारले जुन क्रेडिट लिन खोजेको छ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेछ। त्यसकारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालुवाटारतिर त जानुभयो, छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिराखेका छ। धन्यवाद।
मान्य सदस्य श्री सुनिता बराल, समय 6 मिनेट।
सम्माननीय सभामुखज्यू, हामीले हिजो मात्रै विभिन्न सञ्चार माध्यममा तस्बिर मार्फत र समाचार मार्फत लघुवित्त पीडितहरूका समस्याहरू र तस्बिरहरू, दर्दनाक तस्बिरहरू देख्यौँ। म स्मरण गर्न चाहन्छु, बङ्गलादेशका डाक्टर मोहम्मद युनुसले लघुवित्तको अभ्यासबाट गरिबी निवारण गर्ने जुन मोडेललाई विकास गरे, त्यहाँ त्यो विकास गरे बापत उनले चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त गर्दै गर्दा आज नेपाली जनताहरू लघुवित्त पीडित भयौँ भनेर घरबार विहीन हुनु परेको छ। थोरै आम्दानी भए तापनि आर्थिक कारोबारलाई चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ यो कारोबारमा सहभागी भएका लघुवित्त सङ्घ संस्थासँग जोडिएका अहिले नेपाली नागरिकहरू 60 लाखको सङ्ख्यामा पुगेका छन्। 2080 साल पौष मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालको 77वटा जिल्लामा शाखा पुगिसकेको छ। शाखाहरू 5076वटा छन्। कुल लगानी 441 अरब, कुल बचत 168 अरब रहेको छ। यसमा कुल ऋणीहरूको सङ्ख्या नै 26,36,000को सङ्ख्यामा पुगेको छ। कुल कर्मचारीहरू लघुवित्तसँग सम्बन्धित भएर 22,000 जना कार्यरत छन्। न्यून आर्थिक स्रोत भएका ठूलो सङ्ख्यामा नेपालीहरूलाई यस क्षेत्र मार्फत ऋणको पासोमा पार्नुका पछाडि हाम्रा नीति कार्यक्रम र नीति कार्यक्रम कार्यान्वयन गर्ने संरचना र हाम्रा राज्यका निकायहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन, आज सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहाँनिर छ। सभामुख महोदय, नागरिकहरू हप्तौँ हिँडेर राज्य खोज्न काठमाडौँ आइपुगेका छन्। यो आउनुपर्ने अवस्थाबाट हामी सबै लज्जित हुनुपर्छ, लज्जाबोध भइरहेको छ। वित्तीय व्यवस्थाको अन्यलग्रस्त उदारता र अस्वस्थ प्रतिस्पर्धाका कारण आज यो अवस्था आएको हो भन्ने कुरामा हामी कसैलाई पनि दुई मत छैन। तर समाधानका लागि हामीले कसरी प्रयास गरिरहेका छौँ, यो आज जनताले हामीप्रति तेर्स्याइरहेको महत्त्वपूर्ण प्रश्न हो। मिटर ब्याज पीडितहरू आज सडकबाट भनिरहेका छन्, हामीले वर्षौँबाट किस्ता तिरेको तिरै छौँ तर ऋण घटेको छैन, जसका कारण आज जङ्गलमा लुकेर बस्नु परेको छ, शौचालयमा थुनिनु परेको छ, बालबालिकालाई श्रममा पठाउनु परेको छ। बाल श्रम यानि कि बालबालिकालाई बेचबिखन सरह आफ्नो परिवारभन्दा बाहिर पठाउनु परेको बाध्यता उनीहरूले चिच्याहटका साथ सडकबाट सुनाइरहेका छन्। यी यस्तो अवस्था हामीले राज्यलाई यो निरीहता राज्यले कसरी टुलु टुलु हेरिरहन सक्छ? सभामुखज्यू, यो विषयको समाधान हाम्रा लागि अपरिहार्य बनेको छ। अनुसन्धान गर्नका लागि कसले रोक्यो, केले रोकेको छ? कानुनमा कमजोरी छन् भने सदनबाट कानुन बनाएर भए पनि समाधान गर्नुपर्छ, तर बनेका कानुन कार्यान्वयन गर्नका लागि रोकिएका हुन् भने राज्य के गर्दैछ? आज अर्थमन्त्रीज्यू भन्दै हुनुहुन्छ सबै कुरा बिग्रिन थालेको थियो, म आएपछि सबै अर्थतन्त्रका सबै अवयवहरू, सबै निकायहरू चुस्त दुरुस्त र प्रभावकारी ढङ्गले काम गरिरहेका छन्। यसको अनुभूति गर्न पाउने कसले हो? नेपाली जनताको चिच्याहट यो भित्र कहाँ खोज्ने हो? हामीले एउटा जनप्रतिनिधिका रूपमा जवाफ दिन सक्ने वातावरण निर्माण गर्नका लागि यो सदन समक्ष अनुरोध गर्न चाहन्छु। आज राष्ट्र ब्याङ्क भन्दैछ, राष्ट्र ब्याङ्कमा सम्पर्क गर्यो भने उसले भन्छ हामीले टोल फ्री नम्बर राखिदिएका छौँ, निशुल्क निवेदन दिने वातावरण बनाइदिएका छौँ, त्यहाँ कुनै पनि निवेदन आएको छैन। तर हामीसँग सरकारहरू घर घरमा पुगेको भनेर उद्घोष गरिएको संविधान छ। वित्तीय साक्षरताको विषय हाम्रा स्थानीय सरकारहरूले पनि बुझेका छैनन्, केन्द्रीय सरकार पनि यो विषयसँग बेखबर छ। जनताका समस्याका विषयहरू टोल फ्री नम्बर राखेर मात्रै समाधान हुने रहेनछ भन्ने कुरा पनि आज यो सदनले बुझ्नुपर्नेछ। र हाम्रो नेपाली जनताको साक्षरताको तह कुन हो, हाम्रा समस्याका विषयहरू के के हुन् र समाधानका लागि के गर्नुपर्छ भन्ने कुरा अब हामीले पनि बोलेनौँ भने, अहिले पनि बोलेनौँ भने फेरि अझ बढी दर्दनाक यो नेपाली नागरिकको अवस्थालाई कहिलेसम्म हेर्ने हो? सभामुख महोदय, सभामुखज्यू, लघुवित्त ऋणीहरूको दुरुपयोग र अराजकतालाई यत्तिकै अगाडि बढ्न दिनुपर्छ, मैले यसो भनिरहेको छैन, केही दुरुपयोग पनि भएको होला, तर राज्यले सही ढङ्गबाट लगानी गरेर ऋणलाई सदुपयोग गर्दै उद्यमलाई विस्तार गर्ने र उद्यमशीलतालाई बढावा दिने कुरा अब हामीले गर्ने कि नगर्ने? आर्थिक क्षेत्रमा भएका यस्ता विविध समस्याहरू समाधान गर्नका लागि राज्यले उद्यमशीलतासँग नेपाली नागरिकलाई जोड्ने कि नजोड्ने, युवाहरूलाई तिमी अब कामसँग जोडिएर उत्पादनसँग जोडिएर यो ठाउँमा काम गर भन्ने कुरा जबसम्म हामीले देखाउन सक्दैनौँ, आज बर्दियाबाट आएकी चमेलीहरूले छोरालाई पढाउनका लागि र व्यवसाय गर्नका लागि मैले 7 दिन हिँडेर काठमाडौँ आइपुग्ने भन्ने कथा कहिलेसम्म सुनिरहने? राज्यकोले नीति छ विधि छ भन्ने कुराको अनुभूति दिलाउन नसक्ने हो भने यस्ता संस्थाहरूले शोषण गरेका जनताहरूबाट थप जनता पीडित हुँदै जाने र राज्य फेलियर हुने अवस्थातर्फ हामी अगाडि बढिरहेका छौँ। सबै नेपाली जनताहरू, सबै क्षेत्रका निकायहरू सबै क्षेत्रका जनताहरूमा निराशा बढिरहेको यो अवस्थालाई अन्त्य गर्नका लागि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस्। सडकबाट चिच्याएका विषयहरू यी सडकका मात्रै विषय होइनन्, सदनका र सरकारका विषय बनेर समाधान गर्नका लागि सभामुख महोदय मार्फत विशेष निर्देशन र सरकारलाई विशेष ध्यानाकर्षण होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, हामी नेपाली, हाम्रो गौरव, हाम्रो उपलब्धि वास्तविक रूपले सराहनीय छ। हामीले नेपालमा यति छिटो छिटो राजनीति परिवर्तन गर्यौँ, यति राम्रो तरिकाले द्वन्द्व व्यवस्थापन गर्यौँ, यति सफलतापूर्वक संविधान निर्माण गर्यौँ। सायद विश्वका अरू देशहरूलाई लोभाउने खालको छ, सफलतापूर्वक जाने खालको छ, उदाहरणीय पनि छ। तर हामीले देशको आर्थिक विकास किन गर्न सकेनौँ? किन अहिले पनि हामीसित लघु वित्तका पीडितहरू, मिटर ब्याजका पीडितहरू, सहकारीका पीडितहरू किन हामीसित गुनासो गरिरहेका छन्? किन घरबारविहीन बन्दैछन्? किन सामान्य ट्याक्सी चलाउने व्यक्तिहरूले मेरो ट्याक्सी सस्तो थियो अहिले किन महँगो हुँदैछ किन भनिरहेका छन्? किन युवाहरू आफ्नो देशमा पस्न खोजिरहेका छैनन्? किन हाम्रा विकास निर्माणका कामहरू समयमा हामी सिद्धाउन सक्दैनौँ? यो किन? मैले पढेको थिएँ सभामुख महोदय, एउटा कम्प्युटरले प्रोग्राम बनाउँछ, एउटा राजनीति गर्ने नेताहरूले देश बनाउँछन्। एउटा डाक्टरले गल्ती गर्यो भने 6 फिट मुनि जमिन खन्नुपर्छ सभामुख महोदय। एउटा जजले गल्ती गर्यो भने 6 फिट माथि रसी बाँध्नुपर्छ। तर एउटा देश चलाउने नेताहरूले गल्ती गर्यो भने देश आर्थिक रूपले भताभुङ्ग हुँदो रहेछ। मैले यसरी यसलाई हेरेको छु। आज हामी बहुदलीय व्यवस्था प्राप्त गरेको पनि 34 वर्ष भयो, तर आर्थिक रूपले यो सदनमा बारम्बार कुरा उठिरहेको छ, किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ, भएन भन्दा उसैको हातमा जमिन खन्ने लाइसेन्स छ। अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर सरकारले गर्छु भनेर त्यहाँबाट कसरी निस्किन सक्छ? यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो आर्थिक नीतिको गलत कार्यक्रमले गर्दाखेरि, आर्थिक नीतिको गलत नीतिको कारणले गर्दा सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो अहिलेसम्म देखिएको छैन कुनै पनि देशमा। दोस्रो, विकास निर्माणमा काम गरौँ भनौँ, हामीले सुरु गरेका विकास निर्माणका कामहरू 20औं वर्ष सिद्धिँदैन। मेलम्ची खानेपानी 63 अरबको योजना आज लथालिङ्ग छ, जहिलेसुकै तपाईँलाई उद्घाटन मात्रै हुन्छ। यिनी सडकहरू त्यही हालतमा छन्, भवनहरू त्यही हालतमा छन्, सबै बनाए कुनै पनि राम्रो तरिकाले सम्पन्न भएका छैनन्। त्यहाँ कानुन पस्न सक्दैन सभामुख महोदय, त्यहाँ कसैलाई केही पनि हुन सक्दैन। यो अवस्थामा हामी यो मुलुकलाई कसरी अगाडि बढाउन सक्छौँ? यसको बारेमा हामी संवेदनशील हामी कहिलेबाट हुन सक्छौँ? यो स्थिति हामीले हेर्नुपर्छ। हामीले अर्कोतिर सभामुख महोदय, विगतमा हामीले निजीकरण गऱ्यौँ, निजीकरण हामीले गरेका थियौँ, त्यो निजीकरण उद्योग सञ्चालन गरेका थियौँ, बाँसगारीको जग्गा वितरण गर्नलाई व्यक्तिका निम्ति गरेका थिएनौँ, व्यक्तिको नाममा ल्याउन गरेका थिएनौँ, भिरकुटी कारखाना सञ्चालन गर्न गरेका थियौँ, हेटौडा कारखाना कपडा उद्योग सञ्चालनका निम्ति गरेका थियौँ, जुट मिल सञ्चालनका निम्ति गरेका थियौँ। आज ती सबै लथालिङ्ग भएका छन्, त्यो उद्योगहरू भताभुङ्ग भएका छन्। सभामुख महोदय, हेटौडा सिमेन्ट कारखाना नेपालको सबैभन्दा राम्रो सिमेन्ट हो जसले नेपालीहरूले प्रयोग गर्थे, आज त्यो अरबौँमा घाटा जाँदैछ। त्यसकारण हामीले कमाऊ र सुविधा ल्याऊ, कमाऊ र तलब ल्याऊ भन्ने यदि हामीले नीति बनाएनौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन। सभामुख महोदय, आज हामीलाई किसानहरूले भनेका छन् कि किसानहरूले के भनिरहेका छन्, हामीलाई मल देऊ, हामीलाई बिउ ल्याऊ, हामीलाई सिँचाइ ल्याऊ, हामीलाई बजार ल्याऊ, हाम्रो किसानको मूल्य देऊ, हामीलाई किसानले भनिरहेका छन्। र हामीलाई अर्को पनि हामीले सोचेका छैनौँ। सभामुख महोदय, अहिले मानिसहरूको भान्सा परिवर्तन भएको छ। हिजो गरिबहरूले आटो ढेँडो खान्थे, धनीहरूले भात खान्थे। आज धनीहरूको घरमा आटो ढेँडो छ, गरिबको घरमा भात छ। त्यसकारण किसान परिवर्तन भइरहेको छ। त्यसकारण हामीले के गर्ने भनेर सोच्ने, के गर्ने भनेर योजना बनाउने भन्ने कुरा हामीसित सोच पलाएको छैन, हामी गम्भीर बन्न सकेका छैनौँ। आज किसानले एकातिर बाँदरले दुःख दिइरहेको छ, त्यो बाँदरले दुःख दिन्छ भने बाँदरले दुःख नदिने बाली के प्रयोग गर्ने हामीसित सोच छैन। त्यति मात्र होइन सभामुख महोदय, आज हामीले किसानहरूलाई एकातिर त बाँदरले दुःख दिएको छ, मैले सुन्दैछु बाँदरको बन्ध्याकरण गर्ने भन्ने मैले सुनिरहेको छु। सभामुख महोदय, किसानले पाउने अनुदान खाने बाँदरहरूलाई के गर्ने त? किसानले बजारमा लैजाने सामानलाई लैजाँदा सिमाना नाकाहरूमा छोडिदिने बाँदरलाई के गर्ने त? किसानले सस्तो मूल्यमा दिएर चर्को मूल्यमा बजारमा लैजाने बाँदरलाई के गर्ने त? यसको जवाब, यसको कुरा हाम्रो सामु आएको छैन। हामीसित यति धेरै आयुर्वेद कलेजहरू छन्, विश्वविद्यालयहरू छन्, के गर्ने, के लगाएमा हामीलाई फाइदा हुन्छ, के बनाइमा मुलुक बन्छ भन्ने कुरामा हामी छैनौँ। सभामुख महोदय, हामीलाई आजभन्दा 20 वर्ष अगाडि विदेशीहरू आए र नेपालमा भने तिमी सल्लाह रोप, हामीले गाउँ गाउँमा सल्लाह रोप्यौँ। 20 वर्षपछि विदेशीले भने यो गलत थियो, त्यो सल्लाहले जमिन सुक्खा बनाइदियो, पानी भएन। हिजो बाँदरहरू आउँथे, ठुला चिउरीका रुख थिए, पिपल थिए, त्यहाँ बाँदरहरू आउँथे, बस्थे, जमिनभित्र खेतीयोग्य भूमिमा पस्दैन्थे। आज न हामीले ती सल्लाह काट्न पाउँछौँ, न हामीले 20 वर्ष पुगेका, 70 वर्ष पुगेका सालहरू काट्न पाउँछौँ। देशको स्थिति यसरी बिग्रेको छ सभामुख महोदय। त्यसकारण यस्ता कुराहरूमा हामी गम्भीर छलफल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, आज यो अवस्थामा मैले हेर्दा 5.75 अरबका कपडाहरू, पोसाकहरूलाई हामीले कर्मचारीलाई स्थानीयमा, प्रदेशमा, केन्द्रमा दिँदा रहेछौँ। वर्षमा 5.75 अरबको हामीले दिँदा त्यो 6 अरब कपडा, नेपाली कपडा, अल्लोको कोट नेपाली लगाऊ भनेर हामीले नीति मात्रै बनाइदिने हो भने पनि 6 अरब पैसा त बच्दो रहेछ नि। त्यति मात्र होइन सभामुख महोदय, मदिरा पान गर्दिन भन्ने कोही पनि छैन। अझ हरेक टोल टोलमा विदेशी मदिरा बनेको छ। हाम्रो गाउँमा कोदो हुन्छ, हाम्रो गाउँमा फापर हुन्छ। हामीले यदि स्थानीय तहलाई यदि हामी ट्रेडमार्क गरेर कोदाको रक्सी बनाउने, मदिरा बनाउने दियो भने 2 अरबभन्दा बढी नेपाली पैसा बच्दो रहेछ।
जसले किसानले रोजगार पाउँथे। यो कुरामा हामी किन छैनौँ? किन यसको बारेमा छलफल हुँदैन? अहिले हामीसँग यहाँ मान्यज्यूहरू हुन्छ, हरेक धेरै पहिलेबाटका सडकहरू छन्, योभन्दा अगाडिको मान्य, योभन्दा अगाडिको मान्यले सञ्चालन गरेका सडकहरू छन्। अहिले ती सडकलाई 10-15 करोड पैसा छुट्याइदिने भने सबै पाट सडकहरू त्यो पिच हुन सक्छन्। किन हामीले यस्तो सोचहरू गराउँदैनौँ? त्यसकारण हामीसँग अत्यन्तै ठुलो सोचको कमी भयो भन्दछौँ। युवाहरू पलायन भए हामीले भनिरहेका छौँ। हामीले युवाहरूलाई राख्ने के काम गरेका छौँ? सभामुख महोदय, दक्षिण कोरियाको राष्ट्रपति, पूर्व राष्ट्रपति पार्कले आफ्नो देशमा 20,000 नर्सहरूलाई जर्मन पठाएर ती तलब, त्यो तलबलाई सरकारले ऋणको रूपमा लिएर त्यो देशको विकास सुरु गरेका रहेछन्। आज हामीलाई यत्र युवाहरू बाहिर छन्। अहिले चाहेर हामीले नर्स पढाउन सक्दैनौँ। सभामुख महोदय, रिजल्ट भएर बसेका बच्चा बच्ची युवा युवतीहरू छन्, हामीले नर्स पढ्ने कलेजहरू बन्द गरिदिएका छौँ। हामीले डाक्टर पढ्न दिँदैनौँ यो देशमा। हामीले इन्जिनियर त ठिकै छ, डाक्टर पढ्न दिँदैनौँ। यदि हामीले डाक्टर इन्जिनियर हामीले पढाएर हामीले विदेश पठायौँ भने पनि त तिनबाट ऋण लिएर मुलुक बनाउन सक्थ्यौँ नि। यो स्थिति छ। यो सोच, मुलुक बनाउने सोच हामीसँग यसरी छैन। त्यसकारणले हामी युवाहरू पलायन भए भनेर के गर्ने? आज आफ्नो देशमा बस्न नसक्ने वातावरण कसले बनायो त? यो बाध्य कसले गर्यो त भन्दा हामीले नीतिले बनायो। हामी नीति समयअनुसार नीतिहरू निर्माण गर्न सकेनौँ सभामुख महोदय। त्यसकारण यसमा गम्भीर हुनु पर्यो। किन हामीले आज हामी किन हामीले गाँजा लगाउनको निम्ति, गाँजाको खेती गर्नको निम्ति किन रोक्न पर्यो? कानुन बनाऊ, गाँजाको खेती गर्न देऊ न। आज अमेरिका जस्तो विकसित देशमा न्युयोर्क सिटीको मेयरले गाँजा खान दिन्छ, हामीले खेती गर्न किन नदिने? हामीले चाहिँ नि मुलुकको विकास गर्नका निम्ति जमिनबाट आउँछ भने 25,000 भन्दा बढी ल्याउन नपाइने, प्लेनबाट आउँछ भने $5,000 भन्दा बढी ल्याउन नपाउने किन नीति बनाउँछौ? ल्याऊ, पैसा ल्याऊ, नेपालमा खर्च गर न, तब पो मुलुक बन्छ। न पुँजी हामी खर्च गर्न सक्छौँ, न पुँजी हामी जम्मा गर्न सक्छौँ भने यो मुलुक कसरी बन्न सक्छ? कसरी भोलिको भविष्यको हामीले उज्जवल भविष्यको हामी कामना गर्न सक्छौँ? राम्रो भविष्यको हामी कसरी कल्पना गर्न सक्छौँ? त्यसकारण सभामुख महोदय, यो देश जर्जर अवस्थामा छ, ग्रामीण क्षेत्र भत्तामुङ्ग हुँदैछ। हाम्रो आदरणीय हिजो हामीले सम्मान गरेको सुभाष नेमाङजी जो मन्त्री भइसक्नु भएको, जो दुईचोटि सभामुख भइसकेको व्यक्तिको लास हामीले 3 दिन राख्न पर्यो, किनकि दुईटा छोरा विदेश भएको कारणले गर्दा। आज हरेक नेपालीको यही अवस्था छ। कोही केटाकेटीहरू, युवाहरू मुलुकमा छैनन्, त्यसलाई राख्ने योजना के हो? ए बाबु, तिमी किसानी गर, तिमीले जङ्गल लगाऊ, तिमीले जडीबुटी लगायौ, तिमीले काम गर, तिमीले भारतमा पर्ने मूल्यमा तिमीले मोटरसाइकल पाउँछौ, तिमीले तरकारी यातायात व्यवस्थाको निम्ति भन्सार विधि गाडी पाउँछौ, केही त घोषणा गर मुलुकका निम्ति, युवाहरू राख्नका निम्ति। त्यसकारण यो स्थिति नेपालमा भयो सभामुख महोदय, यो अस्तव्यस्त भएको छ। अस्तव्यस्त स्थितिलाई हामीले कसरी गर्ने? सभामुख महोदय, हामीले आज मलेसियाबाट काठहरू लिएर आउँछौँ बाहिरबाट। 70 वर्षभन्दा बढी सालको कुनै पनि आवश्यकता छैन, त्यो कामलाई नलाग्ने हुन्छ। सडक जङ्गल सडिरहेको छ, ती काठहरू निकालौँ त अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ, अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ। अब यो अवस्थाबाट पनि हामीले ख्याल गर्नुपर्छ। अहिले त पुँजी पलायन छ सभामुख महोदय, यहाँको पुँजी सब बाहिर गइसक्यो, सब कमिसन दुबईमा, अमेरिकामा, बेलायतमा कमिसन यहाँबाट बाहिर जान्छ। जति योजना काम नगर्यो त्यही तपाईँलाई पैसा कमाउने बाटो नेपालमा भयो। न एयरपोर्ट बनायो एयरपोर्ट चल्छ, न खानेपानी योजना चल्छ, न सडक सम्पन्न हुन्छ। हाम्रो सरकार छ, हामी मन्त्री हुन्छौँ, हाम्रो प्रतिपक्ष छ, सबै कुनै देशको बारेमा चिन्तनै हुँदैन यो ठाउँमा देशको बारेमा, जनताको बारेमा, गरिबको बारेमा चिन्तन गर्ने थलो यसलाई बनाउनु पर्यो। हामीले निर्णय गरेका, हामीले गरेका बजेटका कुराहरू, हामीले पास गरेका बजेटका कुराहरू अदालतबाट रोकिन्छन्। किन? यो संसद कमजोर हो? यही संसदले बनाएका न्यायालयका न्यायमूर्तिहरू होइनन्? किन रोकिन्छन्? यो पनि त एउटा सवाल छ नि। किन कमजोर हुँदैछ हाम्रो संसद, किन हुँदैछ? यो पनि एउटा हामीले सवाल उठाउनुपर्छ। त्यसकारण सभामुख भए हामीले राजनीति गऱ्यौँ धेरै, चाहे सडकमा होस् चाहे सडकमा होस्, हामीले राष्ट्रनीति बनाउन सकेनौँ। त्यसै कारण हामीले सोध्नुपर्छ, अब नेपालले नेपाली, नेपालले नेपालभित्र खोज्न पर्ने छ। हामीसँग यति राम्रा प्राकृतिक स्रोत र साधन छन्। आज जानकीमा अयोध्यामा राम आउँदा वर्षमा 10 करोड व्यक्तिहरू रामलाई दर्शन गर्न आउँदा उनको ससुराली धनुषामा पनि त दर्शन गर्न आउला नि, त्यो बाटो हामीले बनाउने कि नबनाउने? त्यहाँ आएको व्यक्ति पशुपति आउला नि, मुक्तिनाथ जाला नि, शान्ति खोज्न लुम्बिनी जाला नि, त्यो अनुसारको मुलुक हामीले बनाउने कि नबनाउने? त्यस अनुसारका योजनाहरू हामीले बनाउने कि नबनाउने? सभामुख महोदय, विडम्बना छ यो देशमा। अब त यहाँ नेपालभित्र नेपाली खोज्न पर्ने अवस्था आइरहेको छ। कसरी? आदरणीय केपी शर्मा ओलीजीको समयमा हामीले नक्सा पास गऱ्यौँ। न हिमाल, न पहाड, न तराई, न धोती, न नाग, न टोपी, न दौरा सुरुवाल, हामी सबैले सर्वसम्मत पास गऱ्यौँ। पास मात्रै गरेनौँ, देशभरि दीपावली मनायौँ सभामुख भए। तर त्यो पास गरेको नक्सा परराष्ट्र मन्त्रालयको दराजबाट बाहिर निस्किन सकेन। जबसम्म ती मान्छेहरू हामी चिन्न सक्दैनौँ, यो मुलुक हामीले बनाउन सक्दैनौँ। सभामुख महोदय, नेपालभित्र नेपाली चिन्न पर्ने अवस्था भयो। यो कुनै व्यक्तिको कुरा होइन, यो कुनै पार्टीको कुरा होइन, यो समस्त नेपालीहरूको कुरा हो। कति चुनौती छ हामी भित्रै पनि, हामीले चिन्न नसकेका चुनौतीहरू कति छन्, यस कुरालाई पनि हामीले हेर्नुपर्छ, नत्र भने हामीले मुलुकलाई अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, हामीले के यो मुलुक के सीमित मुक्तिभरका लागि हो? के हामीले लगाएको दौरा सुरुवाल कोटभित्र के लुकेको छ? के यो दौरा सुरुवाल कोटभित्रको ले मुलुकको चिन्ता गर्न सक्दैन? यो समाजको चिन्ता गर्न सक्दैन? यो समाजलाई हेर्न सक्दैन? 34 वर्ष बहुदलीय व्यवस्था आइसकेपछि हामीले केही नगरिसकेपछि, हामीले जनताका काम गर्न नसकेपछि हामीसित प्रश्न उठ्छन् कि उठ्दैनन्? आज यो संविधान हामीले बनायौँ, म त गर्व गर्छु हामी यो संविधान विश्वको सबैभन्दा राम्रो संविधान बनाएका हौँ भन्ने मलाई लाग्छ। सभामुख महोदय, हामीले समावेशी, समानुपातिक, दुर्गम, जात जाति, महिला संविधान त बनायौँ नि, हामीले नबनाएको होइन। तर हामीले बनाएको संविधानलाई राम्रो हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रले धान्न सकेन। अब के हामी यति धेरै संसदको आवश्यकता थियो, यति धेरै प्रदेशको आवश्यकता थियो, यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो, कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो, प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? के सरकारको काम काम होइन, सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? कि ठुला बडाहरूको वरिपरि ठुला घर बनाउने, आफ्नो घर बनाउने, वरिपरि दर गरिब राख्ने हो? के सरकारको काम विदेशीका युवाहरूलाई फर्काउने काम होइन? त्यसकारणले सभामुख महोदय, यति ठुलो यति सुन्दर देश, विश्वको सबैभन्दा ठुलो सुन्दर देशको लिस्टमा छ, तर एसियाको सबैभन्दा गरिबको लिस्टमा मेरो मुलुक छ। यो प्रश्न हामीलाई गर्छन् कि गर्दैनन्? यसको आधारमा त असफल भइस् भन्छन् कि भन्दैनन्? त्यसको आधारमा तैँले काम गर्न सकिनस् भन्छन् कि भन्दैनन्? यसको जवाब हामीले सिंह सदनले वा संसदले दिनुपर्छ कि पर्दैन सभामुख महोदय? त्यसकारणले गर्दा हामीले हेर्नुपर्छ र हामीले बुझ्नुपर्छ। अहिले हामीले केही पनि गर्न पर्दैन सभामुख महोदय। हिजो हामीले बहुदलीय व्यवस्था ल्याउनका निम्ति, नागरिकको अधिकार स्थापित गर्नका निम्ति, राणासित लड्नका निम्ति कति मानिसले ज्यान दिए। सभामुख महोदय, अहिले हामीले केही ध्यान दिनु पर्दैन। थोरै लोभमा गऱ्यौँ भने, थोरै लोभ कम गऱ्यौँ भने यो मुलुक बन्न सक्छ। यो मुलुकलाई हामीले अगाडि बढ्न सक्छौँ, विश्वको सुन्दर देश बनाउन सक्छौँ। यो मेरो आफ्नो अवधारणा छ। सभामुख महोदय, हामी अब रिथिङ्क गरौँ, हामी छलफल गरौँ। यो सदनमा किसानका, युवाका, बुद्धिजीवीका, विश्वविद्यालयका, सभामुख महोदय, हाम्रो एउटा युवाले भन्दैछन्, ए बाबा तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, बाबा तपाईँले बनाएको विश्वविद्यालयको पाठ्यक्रम मैले पढ्दाखेरि आज यहाँ मास्टर गरेँ भने, यहाँ डक्टर गरेँ भने, यहाँ इन्जिनियर गरेँ भने विदेशमा गएर 2 वर्ष किन पढ्नुपर्छ बुवा?
मान्य सदस्य, समय छुट्याउनुहोला।
तपाईँले त्यो अनुसारको पाठ्यक्रम बनाउन सक्नुहुन्न बुवा? हामीलाई प्रश्न गर्छन् हाम्रा छोराछोरीले, त्यसको जवाफ हामीले दिनु पर्दैन, त्यो अनुसारको पाठ्यक्रम हामीले बनाउनु पर्दैन। हाम्रा बाबु छोराछोरीहरूले भन्छन्, बाबा तपाईँले सडक बनाउनु भएछ, कर्णालीमा सडक बनाउनु भएछ, पुर्याउनु भएछ, हामीलाई बहुत खुसी लाग्यो, तर बाबा तपाईँले बनाएको सडक मान्छे मार्ने जराब भए, सुरुङ मार्ग किन बनाउनु भएन? हामीलाई अहिले प्रश्न गर्छ कि 101 वर्ष पहिले हाम्रो पुर्खाले एसियामा पहिलोचोटि सुरुङ मार्ग सुरु गरेका थिए, त्यो सुरुङ मार्ग हामीले सुरु गर्नु पर्दैन। देशको प्रधानमन्त्री, यातायात मन्त्री, देशको राष्ट्रपतिले वर्षमा 2-3 वटा सुरुङ मार्ग उद्घाटन गर्ने, 3 वर्षमा समापन गर्ने भने यो मुलुकको एकीकृत बस्ती पनि बन्छ, तर पो यो मुलुक बन्छ। हाम्रो छोराछोरीले भन्छ, बाबा तपाईँ 36,000 भन्दा बढी जनप्रतिनिधि हुनुहुन्छ, 1 लाखभन्दा बढी कर्मचारी हुनुहुन्छ, तपाईँहरू जनरल एजुकेसनका व्यक्तिहरू हुनुहुन्छ, तर तपाईँ डाक्टर र इन्जिनियरको दरबन्दी खुलाउनुहुन्न। जो डाक्टर सिओ डाक्टर व्यवस्थापक बन्न सक्छ, एउटा जनरल एजुकेसन पढेको मान्छे व्यवस्थापक बन्न सक्छ, डाक्टर बन्न सक्दैन।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले सभामुख महोदय, एउटा युवाले भन्छ, म यो देशमा बस्छु, म खेती गर्छु, तर भारतमा पर्ने मूल्यमा मैले मोटरसाइकल पाउनु पर्यो मेरो बुवा, मलाई भारतमा चढ्ने मूल्यमा मैले गाडी चढ्न पर्यो भन्यो भने त्यसको जवाब कसले दिने सभामुख महोदय? त्यसकारण हामी मुलुक बनाउन सक्छौँ, मुलुकलाई समृद्धितिर लैजान सक्छौँ। त्यसकारण हामी आज जनताको बारेमा यो सदनमा छलफल हुनुपर्छ, यही कुरा राखेँ। धन्यवाद।